धनगढी उपमहानगरपालिकाले तराई क्षेत्रमा वैशाखदेखि असोजसम्म सर्पदंशबाट ज्यान जाने घटना धेरै हुन थालेपछि सर्प उद्धार कार्यक्रम सुरु गरेको हो। सर्प उद्धार सम्बन्धी तालिम प्राप्त उपमहानगरका प्रहरी कर्मचारीले घरभित्र पसेका र सार्वजनिक स्थानमा देखा पर्ने सर्पको उद्धार गरी सुरक्षित ठाउँमा छाड्ने गरिएको हो। गर्मीयाम सुरुवातसँगै सर्पको बिगबिगी हुने गरेको तराई क्षेत्रमा उपमहानगर प्रहरीलाई जानकारी प्राप्त हुने बित्तिकै नगरवासीको घर र सार्वजनिक ठाउँमा उद्धार टोली खटिने गरेको छ। उद्धार गरिएका सर्पलाई वन कार्यालयका कर्मचारीको रोहबरमा बस्तीभन्दा कम्तीमा 5 किलोमिटर टाढा वन क्षेत्र आसपास सुरक्षित हुने गरी छाड्ने गरिएको उपमहानगरका विपद शाखा प्रमुख दीपक भण्डारीले बताउनुभयो। विषालु सर्पको टोकाइबाट नगरवासीलाई जोगाउने र घरभित्र सर्प पसेर उत्पन्न हुने त्रासको वातावरण अन्त्यको लागि नगर क्षेत्रमा जुनसुकै बेला देखा पर्ने सर्पलाई तत्काल उद्धार गर्ने गरिएको छ।
हस्, धन्यवाद। धनगढी उपमहानगरपालिकाले सुरुवाती चरणमा सुरु गरेको बेलादेखि, समयदेखि भनौँ न, समयदेखि हालका समयसम्म आइपुग्दासम्म कुल मिलाएर 3111वटा सर्पको उद्धार तथा व्यवस्थापन गरेको छ। र ती उद्धार गरेका सर्पहरूको प्रजातिमा धनगढीमा देखिने भनेको के हो भने अधिकांश देखिने प्रजाति भनेको धामन भयो, धामन सर्प भयो, common cobra, black cobra, common krait, पानी सर्प र अजिङ्गर यसरी देखिने गरेको छ। व्यवस्थापनको लागि भनेर नजिकैको जङ्गलमा लगेर हामीले यसरी चाहिँ सुरक्षित तरिकाले छोड्ने गरेका छौँ। र नगर प्रहरीले यसको लागि चाहिँ दुई टाइम चाहिँ दुई सिफ्टमा चाहिँ यसरी चाहिँ जाने गरेको छ। किनभने धनगढी उपमहानगरपालिका अन्तर्गत चाहिँ सर्पको यो बिगबिगी चाहिँ बढी हुने र दिनमा 8-10 8-10वटा चाहिँ दैनिक रूपमा चाहिँ नगर प्रहरीले सर्प उद्धार गरिरहेको छ।
तराई क्षेत्रमा गर्मी र बर्खाको सिजनमा घरभित्रै बस्ने सर्पको त्रास हुने गरेको छ। उपमहानगरपालिकाको टोलीले उद्धार गर्न थालेपछि सर्पको कारण स्थानीय त्रसित बन्नुपर्ने वातावरण हटेको छ। त्यस्तै घरमा विषालु सर्प देखिएपछि बालबच्चा बोकेर छरछिमेकमा हारगुहार गर्न पुग्नुपर्ने अवस्थाको पनि अन्त्य भएको छ।
अब सर्प पस्यो मेरो घरमा, मैले चाहिँ आफूले नै, अब म त भित्र छु नि त, सर्प पनि भित्रै छ, अब मलाई त अनुभव छैन नि त, मैले कहाँ कन्ट्र्याक्ट गर्ने भनेर त्यो त थिएन पहिला। अहिले चाहिँ सहज के छ भनेपछि अब मेयर साहब चाहिँ आउँदा अहिले नयाँ आउँदाखेरिमा चाहिँ हाम्रो उद्धार चाहिँ भएको छ। हामीले एकल फोन गर्दा उहाँहरूले आफ्नो स्टाफ पठाउनुहुन्छ, उहाँहरूले काम गर्नु पनि हुन्छ। त्यो कुरामा चाहिँ हामी धेरै नै खुसी छौँ है। अब अरू कुरा पनि धेरै छ नि त, अहिलेको मेयर आउँदा चाहिँ अहिले चाहिँ धेरै कुराहरू चाहिँ सहज नै भएको छ।
उद्धारमा खटिने तालिम प्राप्त नगर प्रहरीहरूका अनुसार अहिलेसम्म उद्धार गरिएका गोमन, करेत र भाइपर जस्ता विषालु र धामन, पानी सर्प लगायत प्रजातिको संख्या बढी छ। यस्तै common cobra, black cobra, krait, viper, king cobra र अजिङ्गरको उद्धार गरेको छ। उद्धार गरिएका सर्पलाई वन कार्यालय कर्मचारीको रोहबरमा वन क्षेत्रमा छाड्ने गरिएको छ। इमेज समाचारका लागि कैलालीबाट विराज रोस्याराको रिपोर्ट।